ठाउँबाट विस्तृत हुँदै आज अधिराज्यका चारवटा आङ्गिक क्याम्पस सहित विभिन्न जिल्लामा चारवटा आङ्गिक क्याम्पस सहित आज अधिराज्यभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ फैलिसकेको छ। यो विश्वविद्यालयको चाहिँ अध्ययन अध्यापन मात्रै काम होइन, यो विश्वविद्यालयले अनुसन्धानको काम पनि गर्छ भन्ने म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र कुनै पनि विश्वविद्यालयले, कुनै पनि सङ्घ संस्थाले समाजमा भएका समस्याहरूको समाधानको विषयमा यदि अनुसन्धान गरेन भने त्यो अनुसन्धानबाट समाजले फाइदा लिन सकेन भने त्यो अनुसन्धानको कुनै महत्त्व रहँदैन। त्यसैले म त के अनुरोध गर्न चाहन्छु देखि खास गरिकन हामीले अहिले यसपालि भर्खरै हामीले धनुषा जिल्लाबाट सुरु गऱ्यौँ, क्रमिक रूपमा हामी अगाडि बढ्दै जानेछौँ। धनुषा जिल्लाका विभिन्न नगरपालिका र गाउँपालिकामा आज के के समस्याहरू छन् जसलाई हामीले समाधान गर्न सकिन्छ। मैले अस्ति भर्खर एउटा डाटा मैले देखेको थिएँ, आज विदेशमा जाने जुन म्यान पावरहरू छ त्यसमा चाहिँ सबभन्दा बढी विदेशमा जाने म्यान पावरको चाहिँ सङ्ख्या धनुषा जिल्लाबाट छ, त्यो पनि अनस्किल्ड म्यान पावरको रूपमा, मतलब अदक्षको रूपमा। एउटा चाहिँ बाहिर गएर लेबरको कामको सिवा केही पाइराखेको छैन। उहाँहरूलाई त्यो लेबरको कामबाट माथि उठाउन कसरी सक्ने? उहाँले विदेशमा गएर, विदेश जानु नै परेको छ भने विदेशमा गएर चाहिँ कसरी चाहिँ राम्रो आम्दानी गर्न सक्छ? त्यो आम्दानी ल्याएर हाम्रो चाहिँ गाउँपालिकामा, हाम्रो नगरपालिकामा, हाम्रो ठाउँमा कसरी सदुपयोग गर्न सकिन्छ, त्यसको लागि हामीले उहाँलाई कसरी हामीले अनस्किल्ड म्यान पावरलाई स्किल्ड म्यान पावर गर्न सक्छौँ, त्यसको लागि यो विश्वविद्यालयले तपाईँहरूसँग सहकार्य गर्न तयार छ। त्यति मात्र होइन, आज हामीले धेरै कुराहरू जस्तो खास गरिकन पहिला यही धनुषा जिल्लाका मानिसहरू नेपालका विभिन्न देशका विभिन्न कुना काप्चामा गएर साइन्सका टिचर, म्याथका टिचर, इङ्ग्लिसका टिचर हुनुहुन्थ्यो। आज अवस्था यस्तो आइसक्यो यही धनुषा जिल्लाका विभिन्न गाउँपालिका नगरपालिकाको स्कुलहरूमा बाहिरबाट चाहिँ हामीले साइन्स, म्याथ र इङ्ग्लिसका टिचरहरू चाहिँ मगाउन परिराखेको छ। यो अवस्था आज किन आयो? त्यसको लागि के विद्यार्थी भाइ बहिनी मात्रै दोषी हुन् त? हामी समाज त्यसको लागि दोषी होइन। त्यसमा पनि हामीले एउटा चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्ने जरुरी छ र त्यो अध्ययन अनुसन्धान हामीले गऱ्यौँ भनेदेखि त्यसबाट पनि जुन हाम्रो विगतका जुन साख थियो त्यो फेरि चाहिँ फर्काउन सकिन्छ। यही धनुषा जिल्ला हो, मलाई अहिले पनि सम्झना हुन्छ कि यहाँबाट चाहिँ प्रतिदिन गाराको गारा धान, चामल, गहुँ, मकै यहाँबाट चाहिँ भारतमा जान्थ्यो। तर आज यही धनुषा जिल्ला हो कि हामीले प्रतिदिन हामीले खाने चामल नै, हामीले खाने गहुँ नै यहाँको उत्पादनभन्दा बाहिर भारतीय उत्पादनमा चाहिँ निर्भर छ, त्यहाँबाट चाहिँ मगाउनु पर्ने हुन्छ। के हामीले उत्पादन गर्न नसकेको कोही हो त? किन हाम्रो उत्पादन घट्यो? यही हामी चाहिँ आज खाने पानीको समस्या भोगिरहेछौँ। पहिला मलाई सम्झना छ 2028-29 सालतिर यो ठाउँमा धनुषा जिल्लामा 50-60 फिटमा चाहिँ पानीहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ पाउँछ। त्यसपछि 120-25 फिटमा चाहिँ आयो। आज त अब म जनकपुरकै एउटा रिडिङ हेर्दैछु भनेदेखि 450 फिटभन्दा कमको जुन ट्युबवेलहरू छ त्यसमा पानी नै आउँदैन, खास गरिकन वैशाख ज्येष्ठ महिनाहरूमा। यो किन भएको होला? खास गरिकन यो दक्षिणी बेल्टभन्दा अहिले उत्तरी बेल्टको बढी समस्या छ र त्यो उत्तरी बेल्टबाट बिस्तारै क्रमिक रूपमा सर्दै चाहिँ दक्षिणी बेल्टमा पनि आइपुग्छ। यसको लागि किन यस्तो भएको होला? त्यसको लागि पनि हामीले चाहिँ अनुसन्धान गर्नुपर्ने जरुरी छ। र यदि हामीले अनुसन्धानमा नगरपालिकाहरूसँग, गाउँपालिकासँग हातौमाले गरेर अगाडि बढ्यो भनेदेखि यी सानसाना समस्याहरूलाई हामीले त्यो सजिलै चाहिँ समाधान गर्न सक्छौँ। यसको लागि मलाई लाग्छ गाउँपालिका नगरपालिकालाई पनि विभिन्न किसिमका यस्ता चाहिँ नेपाल सरकारले त्यो बजेट चाहिँ छुट्याएकै छ, छुट्याएको हो।
तर त्यसको चाहिँ उचित सदुपयोग भइराखेको छैन। त्यसलाई कसरी उचित सदुपयोग गर्ने, अवेरनेस कसरी क्रिएट गर्ने, मतलब जागरण कसरी गर्ने। मैले त अहिले पनि देख्छु, आफ्नो घर सफा गरेर घरको फोहोर चाहिँ हामी बाहिर रोडमा फालिदिन्छौँ, अनि रोड कसले सफा गरिदिने त? यी विभिन्न समस्या यो मतलब घर सफा गर्न नजानेको होइन, घर सफा गर्न जाने के होइन, घरबाट सफा गर्यो बाहिर रोडमा फालिदियो, अनि रोडमा नफालिदिएर एउटा चाहिँ फोहोर फाल्ने ठाउँमा फालिदिएको भए त हुन्छ नि त। हाम्रो किचनबाट निस्केको फोहोरहरूलाई कुहिने र नकुहिने फोहोरलाई छुट्याएर यदि हामी राखेर त्यसलाई बारीमा राखेर वा अन्यत्र एउटा सिस्टममा लग्ने भनेदेखि त्यो फोहोरबाट तपाईँहरूले नेपालीमा नारा पनि दिएको छ, फोहोरबाट चाहिँ मोहर बनाउन सकिन्छ। यी यस्ता सानसाना कुराहरूलाई यदि हामीले गर्न सक्यौँ, गराउन सक्यौँ भनेदेखि सहकारीको रूपमा हामीले यो विश्वविद्यालय तपाईँहरूसँग अगाडि बढ्न तयार छ। त्यसको लागि चाहिँ नगरपालिका र गाउँपालिकाहरूसँग भएका म्यान पावरहरू, हामीसँग भएका विशेषज्ञहरू, उहाँहरू सबैलाई चाहिँ सदुपयोग गरौँ र यो कार्यक्रमलाई हामीले चाहिँ अगाडि बढाउँ।